नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयको बारेमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। खास गरी सवारी दुर्घटना न्यूनीकरण के कसरी गर्न सकिन्छ र हुने क्षतिलाई जनधनलाई कसरी नियन्त्रण गर्न सकिन्छ अथवा न्यूनीकरण गर्न सकिन्छ जनधनको क्षतिलाई भन्ने सन्दर्भमा हामी बढी फोकस हुने गर्दछौँ र हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच यसैको लागि हामी प्रस्तुत गर्ने गर्दछौँ। र आजको बसाइमा हामीले विशेष गरी पोखरादेखि काठमाडौँ, पोखरादेखि चितवन जोड्ने जुन हाम्रो पृथ्वी राजमार्ग रहेको छ, यो राजमार्ग अन्तर्गत पोखराको सेती पुल जुन चाइना पुल भनेर भन्ने गर्दछौँ हामी, त्यसको दायाँ र बायाँ दुईवटा पुल निर्माण कार्य अगाडि बढिरहेको छ र त्यो निर्माणको अवधि सकिने बेलासम्म झन्डै आधा मात्रै काम सम्पन्न भएको छ। किन यी पुलको काम निर्माण समयमा सम्पन्न हुन सकेन भन्ने सन्दर्भको जानकारी हामी आज प्रस्तुत गर्नेछौँ। साथसाथै हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच त छँदैछ, हामीले कुराकानी गर्नेछौँ global vacation travels and tours र यात्री यातायात प्रालीका सञ्चालक हरिराम अधिकारीसँग ती यातायात कम्पनीहरूले भनौँ अथवा ग्लोबल भ्याकेसन ट्राभल्स एन्ड टुर्सले के कसरी आफ्नो सेवा दिइरहेको छ भन्ने सन्दर्भमा त्यसका सञ्चालक हरिराम अधिकारीसँग हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखराको पृथ्वी चोक नजिक रहेको चाइना पुल र त्यसको दायाँ बायाँ निर्माण भइरहेका दुईवटा पुल जुन तोकिएको अवधि थियो त्यो तोकिएको अवधिमा निर्माण सम्पन्न हुन सकेनन्। 8 महिनाको समय थप भएको छ। यस सन्दर्भको जानकारी।
पृथ्वी राजमार्ग अन्तर्गत पर्ने पोखराको पृथ्वी चोक नजिक चाइना पुल सेती नदीमाथि निर्माणाधीन पुलको निर्माण सम्पन्न हुने म्याद सकिँदा जम्मा 52.35% मात्रै काम सम्पन्न भएको छ। 26 साउन 2079मा निर्माण सुरु भई त्यसको 36 महिना अर्थात् 25 कार्तिक 2082मा निर्माण सम्पन्न हुनुपर्नेमा भौतिक प्रगति 52.35% मात्रै भएको मोगलिन पोखरा सडक आयोजना पश्चिम खण्ड कार्यालयका इन्जिनियर सहनशीला कायस्थले जानकारी दिनुभयो। अझै पनि माथिल्लो पुलको दायाँतर्फको साइड क्लियर गर्न नसकिएको उहाँले बताउनु भएको छ। निर्माण आयोजनाको तर्फबाट भरपूर प्रयास भए पनि निकास निस्कन नसक्दा पुल निर्माणको कार्य सन्तोषजनक हुन नसकेको उहाँले स्वीकार गर्नुभयो।
हजुर नमस्कार, म इन्जिनियर सहनशीला कायस्थ, मुगलिन पोखरा सडक योजना पश्चिम खण्डबाट। हाम्रो यो सेती नदी पुल चाहिँ सुरु मिति चाहिँ 79/4/26मा हो। अनि अब यो सम्पन्न हुने मिति चाहिँ म्याद थपपछि 83 वैशाख 21सम्म छ। यसको चाहिँ अब कन्ट्र्याक्टर चाहिँ यसमा रसुवा कन्स्ट्रक्सन हुनुहुन्छ। अहिलेसम्म हाम्रो भौतिक प्रगति चाहिँ 52.35% अनि वित्तीय प्रगति चाहिँ 51.63% छ। यसमा अब लगभग फाउन्डेसनको काम डाउन स्ट्रिमको र 120 मध्ये 120वटै पाइल सम्पन्न भइसकेको छ। अब चाहिँ यसको अपस्ट्रिमपट्टिको चाहिँ बाँकी छ, डाउन स्ट्रिमको चाहिँ लगभग सुपर स्ट्रक्चरको काम चाहिँ भइसकेको छ। अब केबलहरू लिएर आएर अनि केबलको चाहिँ काम बाँकी छ।
निर्माण कम्पनी रसुवा कन्स्ट्रक्सन प्रणालीका प्रतिनिधि सुदर्शन देवकोटाले भने पुल निर्माणको काम 60% भन्दा धेरै भएको दावी गर्नुभएको छ। उहाँका अनुसार पाइल फाउन्डेसनको निर्माणको सबै काम सकिएको छ। त्यसैगरी पाइल क्याप निर्माण, टावर निर्माण, डिजाइनको सुपर स्ट्रक्चर निर्माण सुरु भएको छ। चीनबाट केबल लट्ठा ल्याउन एलसी खोलेर प्रक्रिया अगाडि बढेको छ। चालु रहेको चाइना पुलको माथिल्लो भाग अर्थात् उत्तरतर्फको पुल निर्माणको भने जटिलता देखिएको छ। पुलको पूर्वतर्फको कारवास रहेको मगर समाजको भवन र अर्को एक गरेर तीनवटा घरको मुआवजा निर्धारण भएको भए पनि त्यसमा सरकारवाला राजी नहुँदा समस्या बल्झिएको हो। समयमा पुल निर्माणको काम सम्पन्न नभएपछि 8 महिनाका लागि समय थप भएको छ र थपिएको मिति अनुसार अब पुल निर्माण सम्पन्न 21 वैशाख 2083मा गर्नुपर्नेछ। तर थपिएको समयमा समेत पुल निर्माणको कार्य सम्पन्न नहुने निश्चित जस्तै देखिएको छ।
निर्माण कम्पनीका प्रतिनिधि देवकोटाले थप भएको समयमा हालको चाइना पुलको दक्षिणतर्फको पुलको मात्रै निर्माण सम्पन्न हुने देखिएको जानकारी दिनुभयो। अहिलेको अवस्थामा हामीले तल्लो चाइना पुलको दक्षिणतर्फको पुल मात्रै निर्माण गर्न सक्छौँ, माथिल्लो पुल उत्तरतर्फको पुल निर्माण हुन सम्भव नै देखिन्न। पुल निर्माणको काम निर्माण कम्पनीको तर्फबाट नभई निर्माण समयमै नहुनुमा कम्पनीको तर्फबाट नभई निर्माण आयोजना एडिबी नेपाल सरकार र स्थानीय सरकारकै कारण रहेको निर्माण कम्पनीका प्रतिनिधि देवकोटाले बताउनुभयो।
म Sudarshan Devkota, Rasuwa construction company private limited. यस पोखरा सेती पुलको हामीले 2022 साल सेप्टेम्बर 7मा यस सेती नदीमा पुल निर्माण गर्ने गरी हामीले सम्झौता गरेर साइटमा मोबिलाइज भएका थियौँ। यस अन्तर्गत हामीले 6 महिना डिजाइन पिरियड, 3 महिना एप्रुभल पिरियड भनेर 9 महिनाको समय चाहिँ पुलको डिजाइन र स्वीकृति गर्ने समय थियो। अब त्यस पछाडि हामीले समयमै डिजाइन गरेर यसको स्वीकृतिको लागि परामर्शदातालाई सबमिट गरेका थियौँ। अब यसको चाहिँ अब अलिकति जटिल प्रकृतिको पुल भएको र हामीले नेपालमा सिग्नेचर पुल अब पहिलोचोटि बनाउन गइरहेको कारणहरूले प्राविधिक पक्षहरू सबै मूल्याङ्कन गर्दाखेरि यसको थप केही समयहरू चाहिँ हाम्रो डिजाइन गर्न र डिजाइन स्वीकृति गर्न लागेको छ। त्यस लगत्तै हामी चाहिँ साइटमा काम गर्नको लागि मोबिलाइज भएका थियौँ र काम पनि गर्दै गएका थियौँ। र काम सुरु गर्ने सवालमा हामीले अब चारै साइडमा यहाँका लोकल स्थानीय संरचनाहरू थिए, नर्सरीहरू थिए, घर टहराहरू थिए, बिजुलीका पोल, खानेपानीका समस्याहरू लगायत सबै समस्याहरू थिए। र हामीले अब बनाउनु पर्ने दुईवटा पुलमध्ये तल्लो पुल भनेको एक्जिस्टिङ पुलबाट डाउन स्ट्रिम पुलको लेफ्ट साइडबाट चाहिँ हामीले काम सुरु गऱ्यौँ। त्यहाँ पनि नर्सरी थियो, नर्सरीमालाई रिक्वेस्ट गरेर यसलाई साइड क्लियर गरेर हामीले जगको काम सुरु गऱ्यौँ। त्यस पछाडि हामीले अन्य साइटहरू पनि क्लियर गरिदिन पर्यो भनेर हामीले रिक्वेस्ट गर्दै गयौँ र आयोजनाले हाम्रो रिक्वेस्टलाई अब उहाँहरूले कति सुन्नुभयो सुन्नु भएन, तर समयमा सबै साइट क्लियर हुन सकेन। हामीले पूर्वपट्टिको काम सुरु गरेपछि पश्चिमपट्टि मोबिलाइज भयौँ। पश्चिमपट्टि मोबिलाइज हुँदाखेरि त्यस पनि घर टहराहरू, सुकुम्बासी बस्तीहरू थिए, उहाँहरूले यसको कम्पेन्सेसन दिन र उहाँहरूलाई हटाउनको लागि महानगरपालिकाको सबै फोर्सहरू लगाएर हटाउनु पर्यो। त्यस गर्दाखेरि पनि त्यहाँ पनि झमेला आयो। त्यसको अपस्ट्रिम साइडमा मोबिलाइज भयौँ। त्यस पछाडि पनि अब सबै इलेक्ट्रिक पोल र त्यस्तै स्थानीय समस्याहरू आइ नै रहे र अहिले आजको अवस्थामा चाहिँ हामीले जगको काम सम्पूर्ण रूपमा दुइटै पुलको सम्पन्न गरेका छौँ।
उहाँले आफूहरूलाई निर्माणको समय लम्ब्याएर घाटा बेहोर्ने रहर नभएको टिप्पणी गर्नुभएको छ। उहाँले अझै पनि पुल निर्माणकर्ता कम्पनी आफूहरूले बनाउनु पर्ने बाटो पृथ्वीचोकसम्मको विद्युत पोल हटाउने काम समेत नभएको जानकारी दिनुभएको छ। साइड क्लियर गरिदिए काम धमाधम गरेर अझै पनि निर्धारित समयमा काम सक्ने उहाँको दावी रहेको छ।
तर माथिपट्टिको अपस्ट्रिम पुलको हकमा अझै पनि विवादहरू रहेको, पूर्वपट्टि कारवासतिर र पब्लिकसँग चाहिँ भेहिकुलर एक्सेस नभएको भनेर विवाद भएकोले उहाँहरूले अहिलेसम्म पनि हामीलाई अपस्ट्रिमको पुलमा काम गर्न दिनुभएको छैन। र अब अहिले तत्कालै समस्याको समाधान भयो भने हामीले त्यही अनुसारको प्लानिङ गरेर अपस्ट्रिमको पुल पनि समय सकेसम्म समयमै सक्नुपर्छ भनेर त लागिरहेका छौँ। तर उहाँहरूले चाहिँ त्यस किसिमको सोलुसन तत्काल हुने अवस्था देखिरहेको छैन र समयमा निर्माण सम्पन्न चाहिँ माथिल्लो पुल नहुने देखिन्छ। तर तल्लो पुलको हकमा चाहिँ हामी समयमा थपिएको समयभित्र हामी निर्माण सम्पन्न गर्नेछौँ।
यता मुगलिन पोखरा सडक आयोजना पश्चिम खण्ड कार्यालयका इन्जिनियर सहनशीला कायस्थले विवाद समयमै समाधान गरेर तोकेकै समयमा पुल निर्माण गर्न आयोजना लागि परेको दावी गर्नुभएको छ। पोखराको सेती नदीमाथि अप्पर स्ट्रिम र डाउन स्ट्रिम 190 मिटरका दुईवटा पक्की पुल बन्नेछन्। देख्दा नेपालको कर्णाली स्थित चिसापानीको जस्तै जस्तै देखिने तर नेपालमा बनेका हालसम्मका पुलमध्ये निकै फरक प्रकृतिको पुल निर्माण हुने कम्पनीका प्रतिनिधि देवकोटाले बताउनु भएको छ। उहाँका अनुसार हाल निर्माणाधीन उक्त पुलको बीचको स्पाम 140 मिटर, फुटपाथको क्षेत्र 25-25 मिटरको स्पाम क्षेत्रफल रहेको छ। गाडी गुड्ने भाग 7.5 मिटर फुटपाथको रूपमा रहने भने दुवै पुलको 3-3 मिटरको क्षेत्र रहनेछ। 10.5 मिटर चौडा पक्की पुल निर्माण हुने भए पनि केही भाग टावरसहित गर्दा 13 मिटरको चौडा उक्त पुल निर्माण हुने देवकोटाले बताउनुभयो।
हामीलाई अब तपाईँको सम्पूर्ण साइट क्लियर गरिदिन पर्ने, अब तँलाई चाहिँ सबै अब पूर्व यो पुलको लोकेसन प्लस हाम्रो एप्रोच सडक पनि छ सर, 250 250 दुवैतर्फ चाहिँ एप्रोच सडक पनि बनाउनु पर्ने छ। त्यो एप्रोच सडकमा पनि अहिले पनि तपाईँले हेर्नुभयो भने पुरै इलेक्ट्रिक पोलहरू दुवैतर्फ देखिन्छ। सबै साइड क्लियर गरेर काम गर भनेर चाहिँ आयोजनाले हामीलाई दिनुपर्ने थियो, त्यो समयमा दिएको छैन। अब अहिले भन्नुपर्दाखेरि उहाँहरू चाहिँ तल्लो पुलमा चाहिँ तेरो सबै क्लियर छ भन्नुहुन्छ, तर यो पनि समयमा भएको त थिएन। यसकारण तल्लो पुल पनि ढिलो त भएकै हो र अपस्ट्रिम पुलको हकमा पनि उहाँहरूले चाहिँ अहिलेसम्म पनि आजको मितिसम्म हेर्नुहोस्, सुरुको सम्झौताको समय सकियो, आज पनि यही रिलोकेसनकै समस्या हजुरहरूसँग मैले बताइरहनु पर्ने चाहिँ यो चाहिँ अब आयोजनाकै कमी देखिन्छ सर।
सेतीको भाग जोखिम होला भनेर आफूहरूले भने 140 मिटर लामो क्षेत्रमा जग राखेर उक्त पुल निर्माणको कार्यलाई अगाडि बढाएको उहाँले जानकारी दिनुभएको छ। सेतीमाथिको पुल निर्माणका लागि रसुवा कन्स्ट्रक्सन प्रणालीले 1 अर्ब 7 करोड 24 लाख 26 हजार रुपियाँमा जिम्मा लिएको हो, जसमध्ये 51.63% रकम भुक्तानी निर्माण कम्पनीले पाइसकेको आयोजना कार्यालयले जनाएको छ। ठेक्काको रकममध्ये 51.63% अर्थात् 57 करोड 57 लाख 6 हजार 815 रुपियाँ भुक्तानी भइसकेको आयोजना कार्यालयका इन्जिनियर कायस्थले जानकारी दिनुभयो।
दर्शकवृन्द, पोखरा मुगलिङ सडक खण्ड निर्माण कार्य जारी छ, त्यो सम्पन्न हुने चरणमै छ भन्दा पनि हुन्छ। त्यस अन्तर्गत बन्ने विभिन्न पुलहरू जस्तै पोखराको चाइना पुल, त्यसको दायाँ र बायाँ दुई दुई लेनका पुलहरू निर्माण हुने क्रम जारी छ। ती पुल निर्धारित समयमा सम्पन्न हुन सकेनन्। किन निर्माण सम्पन्न हुन सकेनन् भन्ने सन्दर्भको जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यति बेला हामी पोखराको नयाँ बजारमा रहेका छौँ र नयाँ बजारमा आज ट्राफिक चेक जाँच के कसरी हुँदैछ भनेर हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रहरी सहायक निरीक्षक भूमनाथ ढकालसँग रहेर यो ट्राफिक चेक जाँचमा सहभागी हुनेछौँ। ट्राफिक नियमको पालना गर्नु तपाईँ हामी आफैका लागि हो। ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। आज हामी के के विषयमा चेक जाँच गर्दैछौँ उहाँसँग थोरै कुराकानी गर्छौँ र त्यसपछि आजको चेक जाँचतर्फ लाग्नेछौँ। स्वागत छ।
Thank you sir.
आज के के विषयमा हामीले हेर्छौँ?
यो 3 जना चढेको, अनि हेलमेट नलाएको, सिट बेल्ट नलाएको, अनि ट्राफिक लाइटहरू नबालेको, अनि तपाईँको ट्राफिकले हरेक किसिमको जस्तै उहाँहरूले गर्ने भाइलेसनहरू, ठुलो आवाजको, अनि मोडिफाई गरेको, त्यो जसले ट्राफिक भाइलेसन गरेर हिँडेको हुन्छ त्यो सबै चाहिँ हामीले चेक जाँच गरेका थियौँ।
हुन्छ, सुरु गरौँ।
Thank you. Tango होटलमा ट्याङ्गो 7।
Tango 7 Tango होटलमा sir.
Roger, त्यो 44 41 तपाईँको अगाडि आइपुग्यो, त्यसको कागजपत्र हेर्नु त हो।
Roger sir,
Bill book. Thank you भाइ। यो हेलमेट लगाउँदाखेरि सर यो सिट बेल्ट अनिवार्य रूपमा लगाउनु पर्यो। यो भनेको तपाईँहरूको एकदम सेफ्टीको लागि हो। अनि हाम्रो कागजपत्र सर ल्याउनु भएको
केमा सर त्यस्तो यहाँ हेर्ने हो कि हटाएछ है।
नाइन ठिक छ भएन हुन्छ,
अहिले हटाएछ कि
हटाएर त भएन नि सर।
होइन यहाँ
अनि तपाईँको नागरिक एप्समा भयो भने हुन्छ, कार्ड भयो भने हुन्छ, फोटोकपी भयो भने हुन्छ है, तर कागजपत्र हुनु पर्यो।
होइन। ए अहिले आज आउँदैन
ल छ नागरिक एप्समा?
नागरिकमा आजबाट दिएछ। अब नम्बर इन्ट्री गर्नुपर्ने रहेछ कि।
ल नागरिक एप्समा भयो नि, तपाईँको लाइसेन्स भयो नि देखाउनु अनि जानु। ल अहिले साइड लाउनु त, मोडिफाई हाल्नु न अझ एउटा।
सर हेरिहाल्नु है।
सर नमस्कार। यसरी यो लिएर हिँड्दाखेरि तपाईँहरूलाई के हुन्छ भने आफैले आफैलाई जोखिम भयो, यसरी हिँड्नु पाइएन है सर, बुझ्नुभयो? खाली हो कि भरियो?
यो मिसिन छ अलिकति सानो, काम गर्ने सामान त्यही राखेर हिँड्यो सजिलो हुन्छ।
ल ठिक छ। यो चाहिँ यस्तो ओइटी कुरो
खासै वेट त छैन।
नभए नि यसरी बोकेर हिँड्न पाइएन, त्यहाँ राख्नु। तपाईँले कुनै माध्यमबाट लिएर जानु यो होइन भने तपाईँलाई कारवाही हुन्छ। यसरी चाहिँ यो असहज तरिकाले बोक्न पाइएन है। ल यता राख्नु।
यो चार्जिङ छ कि छैन यसको कति?
अहिले ल्याउनु त सर, यो पनि एकदम सेफ तरिकाले राख्नुपर्छ है। सवारी साधन मात्रै सेफ गरेर भएन। कागजपत्र हेर्नु त तपाईँको
पुरै यो हिजो सर्भिसिङ गर्नु दिएको थियो, पुरै धोएर ढोस्दै बनाइदिएछ।
1866 1866 कागजपत्र हो तपाईँको, ठिक छ।
हजुर
यो चाहिँ सुरक्षित गरी राख्नु है।
हुन्छ हुन्छ।
मगाउन चाहिँ सकिन्छ सर? मगाउन त सकिन्छ।
के भयो भाइ?
ब्लु बुक अफिसमा छुटेको छ सामान हाल्न।
कुन अफिस हो?
Everest surgical sir.
ठिक छ। बिलुक नभएका गाडीहरू अहिले हामीले छोडिदिनौँ, बुझ्नुभयो?
हजुर
तपाईँले बिलुक लिएर आउनु। अहिले हामीले सामान्य चिट काट्छौँ तपाईँको यो गाडी नम्बरमा, अनि तपाईँले लिएर जान सक्नु होला।
म मगाउन सक्छु सर।
अहिले साइड ल्याउनु। तपाईँले यो हेलमेट लगाए पछाडि सधैँ यो सिट हेलमेटको क्लिप लगाउनु होला। हेलमेटको क्लिप नलगाएको के हुन्छ भने कुनै बेला हिँड्दाखेरि के हुन्छ भन्ने कुरो थाहा हुँदैन। बाइचान्स यो क्लिप नलाउँदाखेरि हेलमेट फुत्केर भाग्यो भने टाउको सेफ हुँदैन। त्यसले गर्दा हेलमेट लगाएर मात्रै हुन्न, क्लिप अनिवार्य छ है बहिनी। बिलुक ल्याउनु भयो? ल्याउनु। Thank you बहिनी। नमस्कार। तपाईँको कागजपत्र लाइसेन्स ल्याउनु भयो अहिले? ल्याउनु। Thank you sir. सदैव सिट बेल्टको प्रयोग गरिदिनु होला। हस्। पड्कन्छ र?
हजुर
ए यो सिसा भएन, यसको सिसा यही हो,
जावाको सर यस्तो यहीँबाट आएको सर।
सिसा यही हो।
हजुर सोरुम त्यहीँ छ सर।
पर्खनु पर्खनु, सर्च गरेर हेर्छौँ हामी है।
हस् सर, ओके सर, मै देखाइदिन्छु नत्र
यो लिनु त कुनको कागजपत्र लिने आएन नि।
त्यहाँ साइड लाउनु त।
यहाँ साइड लाउनु त एकचोटि।
भने म टाटा सोरुमै यहीँ छ सर हाम्रो त।
ठिक छ ठिक छ, यही मोडलको मोटरसाइकल ट्याक्क देखाउनु न।
42 हो
भाइ नमस्ते, हाम्रो कागजपत्र हेराउनु ल्याउनु।
नमस्ते।
सर। मेरो लाइसेन्स
यहाँ ठिक छ। यसमा जाली त छ नि होइन भाइ?
एकदम सरी।
छ त, छैन मोडिफाई छ र छैन?
मोडिफाई छ, फाइन काटेर जानु। पछाडिको इन्डिकेटरै छैनन् केही पनि, दुइटै इन्डिकेटर छैन। अब हेर्नु त पछाडि
सानो
इन्डिकेटरै फेरि पड्किने भने इन्डिकेटरै छैन, पड्काउने आएर खास मोडिफाईमा फाइन काट्नु पर्ने।
पड्काउनु त खै
गाली खाँदै सर।
तर न्युट्रलमा छ।
एकदम
यो तपाईँको साइड लाइट रहन्छ सर, हेर्नु। साइड लाइट राखेर लिएर आउने, किनभने ट्राफिक त्यहाँ भन्नु ट्राफिक नियमअनुसार साइड लाइट, हेडलाइट, ब्रेक हान्दा ब्रेक लाइट सबै ठिक हुनुपर्छ। तपाईँको दुइटै साइड लाइट नभएको कारणले गर्दा एउटा चिट लिएर जानु।
कहाँ आउँदै फेरि?
यो यहीँ गोल गर सानो, तपाईँ यता छेउमा बस्नु, छेउमा अलिक छेउमा बस्नु।
हजुर म लिएर आउँछु।
आन्दोलन हुनुभन्दा पहिलाको हो, म फेरि गाउँ बाउ
ल हस्, यहाँ सुन्नु, यो तपाईँको एउटा हरियो चिट भएको, एउटा रातो चिट भएको। यो तपाईँको अलिक पुरानो चिट हो, अहिले नयाँ रातो छ, बुझ्नुभयो?
हजुर
यो चिट सम्बन्धी कुनै कोही कागजपत्र त्यहाँ हाम्रो जिल्ला ट्राफिक कास्कीमा भेटिएका अनि रहेका कागजपत्र त्यहाँ छन्, त्यहाँ जानुहोस्।
हजुर हजुर
अनि त्यहाँ एउटा सानो रजिस्टर छ, त्यो रजिस्टरमा यो हरियो रसिद भएको छुट्टै अनि यस्तै रातो रसिद भएको छुट्टै कागजपत्रहरू त्यहाँ छन्, त्यहाँ भएदेखि तपाईँले ल्याउन सक्नुहुन्छ जरिमाना तिरेर है।
हजुर हजुर
त्यहाँ सम्पर्क राख्नु होला है। हस्, यहाँ जिल्ला ट्राफिक कास्की गोलघर है, पृथ्वी चोकको यसो भित्रपट्टि यता हङकङ बजारभन्दा भित्र है।
ए
Thank you.
दर्शकवृन्द, आज हामीले पोखराको नयाँ बजारमा जिल्ला ट्राफिक प्रहरी कार्यालयको समन्वयमा यहाँ कसरी ट्राफिक चेक जाँच भइरहेको छ भन्ने सन्दर्भको जानकारी लियौँ। तपाईँले हेरिसक्नु भएको छ। हामीसँग रहनुभएको थियो जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षक भूमनाथ ढकाल। कस्तो रह्यो आजको यो ट्राफिक चेक जाँच बताइदिनु।
आजको चेक जाँचको क्रममा हामीले मोडिफाई अनि तपाईँको लाइसेन्स बिलबुक नभएका, अनि साइड लाइटहरू नभएका, अनि लुकिङ ग्लासहरू नभएका, त्यस्तो नियमित चेकिङमा सधैँ जस्तो आजको पनि चेकिङ राम्रै भयो।
हजुर हजुर हजुर। खास गरी सवारी चालकहरूले गर्ने गल्ती चाहिँ के हुन्छ, जसो सामान्य कुरा उहाँहरूले ध्यान नदिँदाखेरि हुने क्षति कस्तो?
सामान्य अर्थमा चालकहरूले ध्यान नदिँदाखेरि एउटा सानोभन्दा सानो मिस्टेकले ठुलोभन्दा ठुलो दुर्घटना निम्त्याउने, अनि अर्को उहाँहरूको सानो गल्तीले गर्दाखेरि ठुलो किसिमको क्षति पुग्न जाने।
हजुर, जस्तो एउटा उदाहरण दिउँ न,
जस्तै अब अगाडि अर्को गाडी छ, पछाडिपट्टि चलाउनु भएछ, सामान्य उहाँको मिस्टेकले गर्दा आफूभन्दा अगाडिको गाडी छोइयो, त्यो बखतमा चाहिँ मेरो सामान्य गल्ती त हो नि भन्ने कुरोले हुँदैन। हेर्नु, अगाडिको गाडी पछाडिबाट छोइँदाखेरि गल्ती पछाडिकाको भयो, त्यसले गर्दाखेरि चालकहरूको भनाइ के हुन्छ भने मेरो सामान्य त हो नि भन्ने कुरो हुन्छ। तर यहाँ करोडौँ रुपियाँका गाडीहरू गुड्छन्, कोही नर्मल खालका गाडीहरू गुड्छन्, त्यसमा त यस्तो यो सामान्य गल्ती हो मलाई छोडिदिनु भन्ने कुरोले हामीले चाहिँ छोड्नु मिल्दैन।
के सल्लाह दिनुहुन्छ चालक आम जसले सडक उपयोग गर्नुहुन्छ उहाँहरूलाई अन्त?
चालकहरूलाई हामीले मुख्य कुरो त कसो भने स्पिड नचलाउनु। चालकहरूको एकदम यो सवारी दुर्घटनाको एकदम मूल कारण भनेको ध्यान नदिनु र स्पिड चलाउनु।
हजुर,
त्यसले गर्दाखेरि हामीले चालकहरूलाई के भनिन्छ भनेदेखि तपाईँहरूले जतिको स्पिड चलाउँदाखेरि रोक्न सक्नुहुन्छ नि त्यो अनुसार चलाउनुहोस्। आफूले चलाउनु, कोही चालक कन्फिडेन्ट हुन्छ, कोही चालक अलि नर्मल हुन्छ, लाइसेन्स पाए पछाडि त उसले चलाउन पायो, तैपनि कसैको कस्तो हुन्छ भनेदेखि मेरो सामान्य गल्ती त हो नि भन्ने कुरो हुन्छ। सामान्य गल्ती हो भन्दैमा चालकले गल्ती गरेकोलाई ट्राफिक नियमअनुसार छुट हुँदैन।
ठिक छ। ट्राफिक नियमको पालना गरौँ, सवारी दुर्घटनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
बचाउँ, अरूलाई पनि बचाउँ।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको ट्राफिक चेक जाँच हामीले लिएका थियौँ जिल्ला ट्राफिक प्रहरी कार्यालयको समन्वयमा पोखराको नयाँ बजारमा उहाँहरूले चेक जाँच गर्नुभएको थियो। त्यो जस्ताको तस्तै हामीले प्रस्तुत गरेका छौँ। अबको क्रममा हामी कुराकानी गर्दैछौँ global vacation travels and tours र यात्री प्राइभेट लिमिटेडका सञ्चालक हरिराम अधिकारीसँगको कुराकानी। दर्शकवृन्द, यति बेला हामी global vacation travels and tours र यात्रु बस प्राइभेट लिमिटेडको कार्यालय पोखरामा आइपुगेका छौँ र यी कम्पनी मार्फत के कसरी यात्रुहरूले सेवा पाइरहनु भएको छ, सेवा सुविधा, यसको लगानी, रोजगारी के कस्तो छ भन्ने सन्दर्भमा हामी यसका सञ्चालक हरिराम अधिकारीसँग रहेर कुराकानी गर्नेछौँ, बुझ्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सर।
अब दुईवटा कम्पनी, यातायात कम्पनी दर्ता गरेर यहाँबाट सेवा दिइरहनु भएको छ होइन?
हजुर,
अलिकति ग्लोबल भ्याकेसन र यात्रु बसको स्टार्टिङ, यो दर्ता गरेर यसरी चलाउनुपर्छ भन्ने कन्सेप्ट कहिले आयो र कसरी सुरु गर्नुभयो, पृष्ठभूमिमा जाउँ न।
धन्यवाद गोविन्द सर। अब यसमा यातायात कम्पनी भन्दा पनि मेरो दुइटै ट्राभल एजेन्सी हो।
हजुर हजुर
अब ट्राभल एजेन्सीमा चाहिँ ग्लोबल भ्याकेसन कसरी भयो र फेरि यात्री एउटै प्रकृतिको अर्को ट्राभल एजेन्सी पनि कसरी रह्यो भन्ने कुरा चाहिँ छ।
हजुर
म सुरुदेखि नै जान चाहन्छु। मेरो करियरको सुरुवात भनेको नै टुरिज्म हो। त्यो चाहिँ म 1999बाट स्टार्ट गरेँ र मैले त्यही फिल्डमा 12 वर्ष काम गरेपछि 2012मा मैले आफ्नै कम्पनी मेरो साथीसँग कोअर्डिनेट गरेर खोलेँ।
हजुर
त्यति बेला चाहिँ ग्लोबल भ्याकेसन कसरी रह्यो भने जति बेला जुन कम्पनीमा मैले जब गरेँ त्यो कम्पनीमा चाहिँ ट्राभल एजेन्सीको काम अन्तर्गत भनौँ न, ट्राभल एजेन्सीको भनेको टिकेटिङ, ट्रान्सपोर्ट र प्याकेजिङको कुराहरू हुन्छ होइन। त्यसमा डोमेस्टिक, इन्टरनेसनल हुने भयो। जहाँ म काम गर्थेँ त्यो तिनटै प्रकृतिको काम चाहिँ त्यहाँ हुन्थ्यो र मैले त्यही प्रकृति अनुसार नै ग्लोबल भ्याकेसन चाहिँ हामीले सुरु गऱ्यौँ। र हामीले फोकस चाहिँ त्यति बेला बढी अब तिनवटा कम्पोनेन्टमध्ये बढी फोकस चाहिँ हामीले सटल बस जुन चाहिँ अब नेपालमा आउने पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ ट्रान्सपोर्ट उपलब्ध गराउने उद्देश्यले पोखरा काठमाडौँ र काठमाडौँ पोखरा चाहिँ सेड्युल बस सञ्चालन गर्ने अवधारणाले हामीले सुरु गऱ्यौँ।
हजुर
र सुरुमा दुईवटा बस लिएर आएर हामीले सुरु गऱ्यौँ, दुईवटा ग्लोबल भ्याकेसन कम्पनी जुन चाहिँ 2012मा हामीले स्टार्ट गऱ्यौँ। मार्चबाट चाहिँ हाम्रो सर्भिस स्टार्ट भयो र हामीले रजिस्टर त 2011मा नै गऱ्यौँ, किनभने त्यो गाडी पनि हामीले इन्डिया बनाएर ल्याएको हो।
हजुर।
त्यो गाडी कस्तो हुन्छ भने फेरि हामी इन्डिया बनाउँ, बडी इन्डिया बन्छ, त्यो गाडी त निर्माण नै इन्डियामा हुन्छ, हामीले टाटा कम्पनीको गाडी किन्छौँ तर त्यो च्याचिस पहिला नेपालमा आउँछ, हामी खरिद नेपालमा गर्छौँ, फेरि त्यो बडी फेब्रिकेसनको लागि चाहिँ हामी इन्डियाका विभिन्न अब त्यहाँको त्यति बेला सटलेज भन्ने कम्पनी जो चाहिँ अहिले पनि नेपालमा धेरै यो टुरिस्ट ट्रान्सपोर्टका गाडीहरू चाहिँ त्यो कम्पनीमा बनेर आएका छन्।
हजुर। हजुर।
अहिले पछिल्लो समय त अरू कम्पनीहरूमा पनि आए। त्योबाट हामीले सुरु गऱ्यौँ, दुईवटा बसबाट हामीले सुरु गर्दै गर्दा यो कम्पनीको 5वटा बससम्म हामी अहिले थियौँ र यो कोभिडको सङ्घारमा चाहिँ हामीले दुईवटा बस सेल गर्नु पऱ्यो।
हजुर।
अहिले ग्लोबल 13 वर्ष अगाडिदेखि हामीले सुरु गऱ्यौँ, बिचमा हामीले 5वटा बससम्म।
13 वर्ष अगाडि त्यो सुरुवाती यहाँले दुईटा दुईटा भन्नुभयो नि, लगानी कति जति भएको थियो?
त्यति बेलाको हाम्रो लगानी एबाउट 1 करोडको हुनुपर्छ दुईवटा गाडीको।
1 करोड। ए हजुर।
तर अहिले त्यसलाई कम्पेरिजन गर्ने हो भने अहिले हामीले लेटेस्ट हामी 23 को इन्डमा हामीले दुईवटा नयाँ लिएर आएका छौँ, किनभने अहिले अब प्रकृतिहरू पनि फरक छ, गाडीको अब सबै सुविधाहरू पनि फरक छन्।
हजुर।
त्यति बेला चाहिँ हामी, मैले अघि भने सर्टलेज बस भन्थ्यौँ, त्यसको त्यही प्रकारको सिटहरू हुन्थ्यो र त्यति बेला हामीले ल्याउँदाखेरि चाहिँ एयर कन्डिसन भन्ने चाहिँ एकदमै कम हुन्थ्यो। टुरिस्ट लाइनमा पनि एयर कन्डिसन भन्ने चाहिँ चलेको थिएन, किनभने हाम्रा त्यो सुविधा आइसकेको थिएन, त्यो नन एयर कन्डिसन नभएको थियो, तर सुविधा अरू सुविधाहरू भएको थियो होइन।
1 करोड लगानी, रोजगारी
दुईवटा गाडीको त्यति बेला चाहिँ हामी अफिसियल र ट्रान्सपोर्टको स्टाफ गरेर हामी टोटल 8 जना थियौँ। हामी आफै पनि दुईजना साथी छौँ, मेरो दाइ पनि हुनुहुन्छ, हामी दुईजना आफै पनि अब स्वरोजगारको हिसाबले हामी आफै पनि काम गर्थ्यौँ, अहिले पनि गरिरहेछौँ।
8 जनालाई रोजगारी। हजुर। अब यो 2025 को यो अवधिसम्म आइपुग्दाखेरि पुँजीलाई कसरी विकास गर्नुभयो, सवारी साधनको सङ्ख्या कति पुर्याउनु भएको छ?
अब त्यो सँगसँगै मैले अर्को कम्पनीको कुरा पनि जोडेँ, अघि यहाँले लिइहाल्नुभयो। यात्री बस भन्ने चाहिँ हामी एउटा टुरिज्ममै अरू अरू फिल्डमा काम गर्नुभएका साथीहरू, दाईहरू होइन, उहाँहरू मिलेर यसमा चाहिँ हामी ग्रुप छौँ, म मात्रै पनि होइन, हामी 6 जनाको एउटा ग्रुप छ।
ए हजुर।
अब त्यो यात्री भन्ने कन्सेप्ट चाहिँ कसरी आयो भने हामीले अब ट्रान्सपोर्ट अरू साथीहरूले पनि टिकेटिङ प्याकेज ट्रान्सपोर्ट गरिराख्नु भएकै छ साना ठुला, तर यो एउटा कस्तो कम्पनी बनाऊ भने हामीले प्रपर एउटा ठुला बसहरू जो चाहिँ अहिले ट्रेकिङका गन्तव्यहरू होइन, हाइकिङका गन्तव्यहरूमा प्याकेज सेल गर्ने हिसाबले चाहिँ त्यसलाई सुरु गरौँ भनेर हामीले यो फोर्स कम्पनीको यो ट्राभलर्स भन्ने 3वटा गाडी र दुईवटा चाहिँ हामीले दुई सापटे भन्छौँ हामी, अलि माउन्टेनतिर जाने गाडीहरू लिएर दुईवटा टाटा बस र 3वटा चाहिँ फोर्सको ट्राभलर गाडी लिएर हामीले 2018बाट सुरु गऱ्यौँ, 19बाट गाडीहरू अपरेट भयो।
हजुर। ए हजुर।
अहिले पनि हामीसँग 5वटा गाडी, 3वटा चाहिँ फोर्सको ट्राभलर गाडी र दुईवटा चाहिँ दुई सापटे गाडी हामीसँग छ।
त्यतापट्टि कति लगानी,
त्यतापट्टि चाहिँ लगभग 2.5 करोड जति लगानी छ हाम्रो।
रोजगारी?
रोजगारी त्यसमा चाहिँ 15 जना अफिसियल र ड्राइभरहरू सबै गरेर भनौँ न त्यो छ।
हजुर।
अब त्यसमा चाहिँ कस्तो छ भने हामी त्यो कम्पनीमा चाहिँ सुरुमै कोभिडको क्राइसिसमा पऱ्यौँ स्टार्टिङ हुँदादेखि नै, तैपनि स्टिल हामी त्यो 5वटै गाडीले सर्भिस दिइरहेको छौँ।
हजुर।
र तर भइरहेछ अहिले के भने चाहिँ तपाईँको अब ती गाडीहरू चल्नलाई अहिले हाम्रो ट्रेकिङको गन्तव्यहरू नेपालको टुरिज्म भनेको चाहिँ माउन्टेन टुरिज्मसँग सुरु भएको र अहिले पनि धेरै जसो चाहिँ माउन्टेन टुरिज्मसँग नै जोडिया हुन्छ। तर अहिले हुन त पोखरा बेस हेर्ने हो भने चाहिँ आन्तरिक पर्यटकले पनि होइन राम्रो नै भूमिका खेलिरहेछ, किनभने नेपालको कुनै पनि मान्छे आउट अफ पोखराको मान्छेलाई सोध्ने हो घुम्न जाने पहिलो पटक भने उहाँले पोखरा नै भन्नुहुन्छ। त्यो कारणले गर्दा पनि हामीलाई सहज पनि भएको छ।
हजुर।
तर अहिले पछिल्लो समय जुन हाम्रो यात्रीको कम्पनीको गाडी जस्तो ग्लोबल भ्याकेसनको चाहिँ हामी कन्टिन्यू अपरेट गरिरहेको छौँ, मैले अघि भनिहालेँ। अहिले चाहिँ हामीसँग 3वटा मात्रै गाडी छ।
हजुर।
त्यो चाहिँ हामी वान टाइम काठमाडौँबाट बिहान 7 बजे छुट्छ र पोखराबाट 7:30 बजे पर्यटक बस पार्कबाट छुट्छ।
हजुर।
र अहिले लेटेस्ट सुविधा भएको गाडी चाहिँ हाम्रो छ भनौँ न 41 सिटको, त्यो चाहिँ अहिले सोफा सिट मैले अघि भनेँ नि होइन, त्यति बेला चाहिँ हामी त्यो सर्टलेस सिट र एसी नभएको पनि सुविधा भएको हो भन्थ्यौँ।
हजुर।
तर अब अहिले बदलिँदो अवस्थामा फेरि यो सोफा भन्ने कन्सेप्ट चाहिँ मलाई लाग्छ नेपालमा मात्रै होला, यो विशेषमा हामी विदेशमा पनि जान्छौँ तर त्यस्तो सोफा सिट भएको गाडीमा ट्राभल चाहिँ हामी गर्दैनौँ। तर नेपालमा कसरी आयो त्यो हुन त हामीले हिजो एउटा ट्राभल नेपाल भन्ने कम्पनीमा पनि म जोडिएँ, त्यति बेला हामीले नै लिएर आएको हो कि त्यो कन्सेप्ट फेरि होइन सोफा भन्ने।
हजुर। ए ए हजुर।
तर त्यो चाहिँ अब लग्जरी चाहिँ मान्छेलाई फिलिङ लग्जरी चाहिँ हो। तर यो अहिले पछिल्लो समय हामीले बनाएको गाडी ग्लोबल भ्याकेसनले हामीले इन्डिया नै बनायौँ, अर्को पुरन सिंह भन्ने कम्पनीमा चाहिँ हामीले फेब्रिकेसन गऱ्यौँ। तर सिट चाहिँ त्यो एभिएसनको जुन सिटहरू बनाउँछ दिल्लीमा, त्यो सिट बनाउने कम्पनीमा नै गएर हामीले चाहिँ नेपालमा चलाउने हो होइन, कस्तो सिट चाहिँ कम्फर्टेबल हुन्छ भनेर हामीले बनायौँ।
हजुर।
त्यो हामीले फिट गरेर पनि ल्यायौँ। तर नेपालमा त्यो आइसक्दा के चल्यो भने त्यो सबै सोफा सिट नभए त गाडी नै होइन, मान्छेले इन्क्वायरी गर्दा नै सोफा सिट हो भनेर सोध्ने अधिकांश।
अहिले अधिकांश होइन, पर्यटक बाघ मात्रै होइन अरू पनि।
अहिले त पर्यटक मात्रै होइन, अहिले इभन सिटी बसमा पनि भएन भनेर ती माइक्रो बसहरू, साना बसहरू हुन्छन् नि 15 सिटको, ती बसमा पनि हुँदा हुँदा त अहिले कारमा पनि सोफा सिट जस्तो हुन लागिसक्यो होइन।
हजुर।
अब त्यस्तो एउटा बुझाइको हिसाबले कम्फर्टेबल चाहिँ हामी बुझ्छौँ। तर तपाईँले पनि ट्राभल, मैले पनि गर्छु होइन, मैले त त्यो चेन्ज गर्ने बेलामा पनि म आफै सोफा बस चढेर काठमाडौँ गएँ होइन। तर मलाई कम्फर्टेबल चाहिँ लाग्ने। तर बिजनेस चाहिँ कस्तो हुँदो रहेछ भने त्यो एउटा ट्रेन हो कि होइन, त्यसलाई पछ्याउनै पर्छ। अनि त्यो मैले त्यत्रो लगानी गरेर लगभग 10 लाखभन्दा बढी चाहिँ वेस्ट गयो। मैले त्यो सिट फालेर फेरि सोफा सिट चेन्ज गर्नु पऱ्यो, जुन इन्डियामा बनेको सिट फालेर फेरि यहीँ नेपालमा जुन चलिरहेको छ त्यो सिट हालेर अहिले मेरो बस चलिरहेको छ होइन।
हजुर, तपाईँले दिनुभएको जानकारी अनुसार करिब 25, 26, 27 वर्ष जति यहाँ यो क्षेत्रमा लाग्नु भएको छ, 26 वर्ष होइन लाग्नु भएको छ।
26 वर्ष। हजुर हजुर,
यो बिचमा अलिकति ट्राभलसँगै जोडौँ, पर्यटकहरू आउने सन्दर्भ अलिकति हामीले बिहोरेका क्राइसिसका कुराहरू, हामीले भूकम्प पनि बिहोर्यौँ, हुदुद आदिको कुरा, अझ पर्यटन क्षेत्रको कुरा गऱ्यौँ भने त्यसले बिहोर्यो होइन। त्यसपछि हामी कोभिडको सङ्क्रमण बिहोर्यौँ र पछिल्लो कुरा गऱ्यौँ भने जेनजी आन्दोलनसम्म हामीले बिहोर्यौँ।
जेन आन्दोलन
कस्ता दुःखका दिन होइन, सशस्त्र द्वन्द्व पनि थियो होइन, 60।
त्यो हाम्रा धेरै हिमाली भूभागहरूमा हिउँ पऱ्यो। यति बेला मनग्गे चाहिँ टुरिस्टहरू तपाईँको हाई माउन्टेनमा जाने बेला हो होइन, यो बेला र मार्च अप्रिल भनेको चाहिँ अब यति बेला त्यो स्नोफल हुने तपाईँको होइन, माउन्टेनमा चाहिँ त्यो अचानक हिउँ पर्ने हुने भने चाहिँ यो क्लाइमेट चेन्जले गर्दा चाहिँ धेरै नै असर परेको छ हामीलाई। किनभने उसलाई आज कुनै ठाउँबाट अर्को बेस क्याम्पमा जानु पर्दाखेरि के हुन्छ भन्ने नै प्रि प्लान भएन क्या। अहिले त एकदमै सतर्क हुनुपर्ने अवस्था आयो होइन। अस्ति सगरमाथामा पनि त्यही भयो, यहाँ तिलिजोमा होइन, हाम्रै बेस क्याम्पमा, अन्नपूर्ण बेस क्याम्पमा पनि समस्याहरू आए। तर अहिले इन्टरनेसनल डोमेस्टिक टुरिस्टहरूको एउटा चाहना चाहिँ माउन्टेनमा जाने डोमेस्टिकको पनि भयो अहिले। अब हामीले सुन्यौँ पनि होइन, यो बिचमा तिहारको आसपासमा त मुक्तिनाथमा, जोमसोममा, इभन तातो पानीसम्म र यता चाहिँ उद्धारै गर्नु पऱ्यो होइन, बस्ने ठाउँसम्म पनि पाइएन।
आन्तरिक पर्यटकले नै उद्धार गर्नु पर्यो।
तर अहिले त्यो सङ्ख्या बढिराख्दा पनि एउटा चाहिँ समस्या, सबभन्दा ठुलो समस्या टुरिज्ममा र ट्राभल एजेन्सीलाई डिजिटलाइजेसन पनि हो मेन चाहिँ। त्यो कसरी हो भने चाहिँ अघि एउटा कम्पोनेन्टको कुरा गरेँ मैले, जुन टिकेटिङ चाहिँ हामी इन्टरनेसनल डोमेस्टिक टिकेटिङहरू गर्थ्यौँ, अहिले पनि गर्छौँ गर्न त होइन। तर त्यसमा चाहिँ के भयो भने तपाईँ अहिले आफ्नो मोबाइलबाट गर्न सक्नुहुन्छ, एक्सेस त्यो मिल्यो। र हामीले अब जे तपाईँले फेयर चाहिँ तपाईँको मोबाइलबाट देख्नुहुन्छ, हामीले हेर्ने फेयर पनि त्यही नै हो होइन। अब त्यो तपाईँले पर्सनल्ली युज गर्न त तपाईँले त्यो डिभाइसबाट पनि युज गर्न सक्नुभयो। तर अहिले यहाँ हामीलाई अलिकति ट्राभल एजेन्सीलाई समस्या के भएको छ भने तपाईँ एउटा व्यक्ति, तपाईँले आफ्नो मोबाइलमा चाहिँ कुनै एउटा सिस्टम चलाउनुहुन्छ होइन, अब पेइङ गेटवेहरू चलाउनुहुन्छ, ब्याङ्कको एप्सहरू चलाउनुहुन्छ, त्यो भनेपछि तपाईँले मलाई टिकट चाहियो भने पनि तपाईँको एप्सबाट लिइदिने समस्याले गर्दा चाहिँ अहिले हामी ट्राभल एजेन्सीहरू अप्ठ्यारोमा परेका छौँ। हामी कहाँ त कस्ता मात्रै अहिले कस्टमर आउँछन् भने जसले 2-4 दिनपछि पे गर्छु।
भनेको मध्यस्थता गर्दा चाहिएन नि होइन, एजेन्सी भने मध्यस्थ हो, मध्यस्थ हो।
अहिले ट्राभल एजेन्सीको आवश्यकता चाहिँ टिकेटिङको लागि चाहिएन। अहिले ट्राभल एजेन्सीले के मात्रै गर्न सक्ने भयो भने त्यो एउटा पाटो चाहिँ ट्राभल एजेन्सीको बिजनेस लगभग घुम्यो। हुन त UNWTOले के एउटा प्रक्षेपण गरेको छ भने 2030 पछि चाहिँ ट्राभल एजेन्सी आवश्यक हुँदैन है भन्ने पनि छ इन्टरनेसनली होइन। तर फेरि आवश्यक के कुरामा छ भने चाहिँ तपाईँले भोलि त्यो एप्सबाट लिनुभयो, त्यहाँ केही चेन्जेसहरू परिवर्तनहरू आयो, त्यसलाई चेन्ज गर्नु पर्यो होइन। अब त्यसलाई चाहिँ भोलि अब केही हिसाबले चाहिँ त्यो सर्भिस भएन भने चाहिँ फेरि त्यो कम्प्लिकेसन चाहिँ तपाईँले झेल्न गाह्रो छ।
नाट्टाको गण्डकी प्रदेशको यसलाई नेतृत्व पनि गर्नुभयो, निवर्तमान अध्यक्ष हुनुहुन्छ क्यारे होइन।
हो
यसभित्रका सारा समस्याहरू के छन्, सम्भावना के छन्, यसलाई राम्रोसँग बुझ्नु भएको छ।
हजुर,
अब पोखरा देशकै पर्यटकीय राजधानी सहर हो होइन, त्यो मैत्री सवारी साधन चाहिन्छ भनेको पर्यटक वाहक आन्तरिक होस् या बाह्य होस् होइन, सबै पर्यटक जो जो घुमफिर गर्छन् तिनीहरू भन्ने अहिले भाष्य निर्माण पनि भएको छ होइन।
हो चाहिन्छ। हजुर हो।
कस्तो देख्नुहुन्छ हामी कहाँ कस्ता खालका सवारी साधन आवश्यक हुन्, कसरी अगाडि बढेका छौँ, हाम्रो बाटोघाटोको अवस्था, यी सबै कुराहरू हेर्दाखेरि?
होइन, हामीलाई इन्टरनेसनली हेर्ने हो भने पनि तपाईँको हामी कहाँ भएको सवारी साधनहरू टुरिस्ट स्ट्यान्डर्डका सबै सवारी साधनहरू छन्, मात्रै हाम्रो त्यो प्रडक्ट चाहिँ टुरिस्ट एक्सेसेबल मात्रै भएर भएन कि सर्भिस दिने सर्भिस प्रोभाइडर चाहिँ मेन त्यो क्याटेगोरिजको हुनु पऱ्यो। मैले भन्नु खोजेको के हो भने मसँग एकदमै राम्रो बस छ, एकदमै राम्रो कार छ, त्यसको ड्राइभ गर्ने मान्छे राम्रो हुनु पऱ्यो होइन। बसमा चाहिँ त्यसलाई सर्भिस दिने स्टाफ्सहरू चाहिँ होइन, उसको बिहेभियर्स राम्रो हुनु पऱ्यो।
त्यो चाहिँ राम्रो हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामीले हिजो मैले तपाईँलाई भने स्टार्टिङमा हामी नन एसी बस चलाउँथ्यौँ, त्यो अपरेट गर्दा पनि गेस्ट यति ह्याप्पी हुन्थ्यो, तर आज हामी चाहिँ त्यो 50 लाख होइन 1.5 करोड पर्ने बस चलाइरहेको छौँ 50 लाखको ठाउँमा भनेपछि त्यसमा पनि गेस्टले भने जस्तो हामीले सर्भिस दिन सकेनौँ, उसलाई त्यो खालको चाहिँ हामीले ह्युमन बिहेभियर्स दिन सकेनौँ भने चाहिँ ऊ ह्याप्पी हुँदैन। त्यो चाहिँ मैले भोगेको छु, किनभने आज त हामीसँग त्यो खालको प्रडक्ट चाहिँ छ है।
ठिक छ। आज तपाईँ हजुर, आज
आज हामीसँग त्यो बस, त्यस्तो खालको बस होइन, उसलाई चाहिने खालको कार, चाहिने खालको जिप हामीसँग छ, तर उसलाई सर्भिस दिने खालको मेन पावरको चाहिँ हामीसँग कमी छ।
मेन पावरको कमी, हामी कहाँ फेरि रोजगारी पाइएन भनेर विदेश जाने क्रम छ।
रोजगारी पाइएन पनि भन्छौँ। तपाईँलाई म उदाहरणै दिन्छु, मैले आजकै दिनमा मेरो स्टाफ चाहिँ अहिले भर्खरै ऊ 2 महिना जस्तो भयो रोमानिया गयो, त्यहाँ काम गर्थ्यो। मैले अब त्यस्तो खालको स्टाफ खोजिरहेको छु, पाइरहेको छैन। तर फेरि एउटा कुरा यस्तो पनि हो, अब सरकारले तोकेको तलब दिन्छु भन्दा है, अब त्योभन्दा हाई एक्सपेक्ट त व्यापारीले पनि अब उसको कमाइ पनि हेर्नुपर्छ, तर राज्यले त एउटा मिनिमम स्यालेरी त तोकेको छ नि, 8 घन्टाको ड्युटी गर्दा चाहिँ उसलाई कति स्यालेरी दिनुपर्छ भन्ने तोकेको स्यालेरीमा हामीले कर्मचारी खोज्यौँ भने पनि पाउँदैन। अहिले बिजनेस गर्ने मान्छेलाई मैले अब एउटा बस थप्छु भन्दा नि मैले पहिला त्यो कर्मचारी पाउँछु कि पाउँदैन होइन, मैले थप लगानी गर्छु भन्दा चाहिँ अब त्यो ह्यान्डल गर्नलाई चाहिँ मैले होइन स्टाफ पाउँछु कि पाउँदैन भन्ने कुरा चाहिँ पहिला हेर्नुपर्ने हुन्छ कि।
ठिकै छ। यहाँले नाट्टाको नेतृत्व गर्नुभयो। अहिले हामी चाहिँ खास गरी ग्लोबल भ्याकेसन र यात्रु बसको विषयमै चर्चा गरिरहेछौँ।
र यात्री बस। हजुर,
लगानीको कुरा हामीले टेन्टेटिभ सुरुवाती लगानीको कुरा पनि गऱ्यौँ, रोजगारीको कुरा पनि गऱ्यौँ। अहिलेको अवस्था र अब फर्दर प्लानिङ के छ तपाईँको?
अहिले चाहिँ हामीले भन्नुभयो अब यो ग्लोबल भ्याकेसनको चाहिँ हामी अब नयाँ नै छ प्रडक्ट, यसमा चाहिँ हामी अहिले फर्दर अरू सेक्टरमा जाने भन्ने चाहिँ हाम्रो प्लान छ। अरू सेक्टर भन्नाले टुरिस्ट डेस्टिनेसनहरू, जस्तो अहिले हामीले पोखरा काठमाडौँ मात्रै अपरेट गरिरहेको छौँ। अब पोखराबाट सौरा, लुम्बिनी सकेसम्म चाहिँ मेजर बोर्डरहरू जस्तो वीरगन्ज होइन, यता सुनौली बोर्डर र काकडभित्तासम्म भनौँ न, अब त्यता चाहिँ हाम्रो नेपालीहरूको पनि एक्सेस भएको बोर्डर भएको हिसाबले त्यो बोर्डरहरूमा चाहिँ बस सर्भिस चलाउनुपर्छ भन्ने हामी प्लानमा छौँ ग्लोबल भ्याकेसनको।
हजुर,
अब त्यसमा चाहिँ हाम्रो कम्प्लिकेसन मैले अघि भने नि, थप लगानी गर्नलाई पहिलो कुरो चाहिँ हाम्रो देशको सिचुएसन चाहिँ अलिक तरल छ भनौँ न। यो जेएनजी आन्दोलन मैले पछिल्लो समय भने, अब हामीले फागुनको जुन अब निर्वाचन तोकेको छ त्योभन्दा अगाडि चाहिँ हामी केही आँट्न सक्दैनौँ होला भने चाहिँ त्यति बेलासम्म चाहिँ पर्खर हेरेर भन्ने छ, नत्र भने यति बेला भनेको चाहिँ हाम्रो लगानी थप गर्ने बेला हो, किनभने हामीले गाडी बनाउनु
भनेको पर्खर हेरेको अवस्था। आजको दिनको लगानी तपाईँको दुईटा कम्पनीको गर्दाखेरि ठ्याक्कै कति?
दुईवटा कम्पनीको गर्दा एबाउट 6 करोड जति।
6 करोड लगानी होइन?
त्यो चाहिँ हामीले रोजगारी चाहिँ अब उता 15, यता चाहिँ 10, 25 जना हाराहारीमा।
रोजगारी यहाँले 25 जनालाई रोजगारी दिनुभएको छ, 6 करोड लगानी भएको छ होइन?
त्यसमा फर्दर हामी यात्रीमा पनि त्यसको चाहिँ प्लानिङमा हामी छौँ, किनभने अब हाम्रो पनि 5 वर्ष भयो यात्रीको चाहिँ, 6 वर्ष भयो भनौँ न, वर्षले त गाडी नगुडे पनि हामी कहाँ के छ भने फेरि त्यो सरकारी सिस्टम चाहिँ गाडीको डिप्रिसिएसन चाहिँ हरेक इयर 20% हुने भएको भएर 5 वर्षमा त्यो भ्यालुलेस जस्तै हुन्छ कि, तर गाडी त गुडिया हुँदैन, किनभने अब बिचमा त लगभग 2 वर्ष 3 वर्ष जस्तो त हामी डिस्टर्बमै रह्यौँ होइन।
फर्दर हजुर
तर यति बेला जब हामीले अब थप गर्नुपर्छ र यो पछिल्लो आन्दोलन नभएको भए पनि तपाईँको 19को भन्दा पनि टुरिस्टहरूको एराइभल अब हाम्रो इन्टरनेट डाटा भनेर चाहिँ हामी टुरिज्म बोर्डबाट एयरपोर्टबाटै लिने हो, त्यो डाटा हेर्ने हो भने पनि 19को आसपासमा त डाटा आइसक्यो नै छ होइन। अहिले बढ्छ भन्ने पनि थियो, तर तपाईँको यो ठ्याक्कै सुरुवातीमै यो पर्दाखेरि चाहिँ अलि लामो समयसम्म घुम्ने टुरिस्टहरूको चाहिँ प्लान क्यान्सल भएकै हो।
ठिकै छ, यो अवस्था रहने छैन अपेक्षा गरौँ होइन?
हामी पनि त्यही चाहन्छौँ, किनभने
अब समयको अन्त्यमा यहाँहरूले सेवा दिइरहनुभएका सेवाग्राहीहरू होइन, जसले पहिलोपटक तपाईँसँग साक्षात्कार हुँदै हुनुहुन्छ भने उहाँहरूका लागि पनि के भन्नुहुन्छ?
हजुर अब मैले अघि यहाँसँग कुरा गर्दै गर्दा पनि भने अहिले हामीसँग सवारी साधनहरू चाहिँ कस्टमरले चाहे जस्तो छ। अब मेनली हेर्नु चाहिँ के पर्छ भने त्यो सर्भिस प्रोभाइडरले कहिलेदेखि सर्भिस दिइराखेको छ, रिभ्यू भन्छ नि हामी अहिले होइन।
हजुर
रिभ्यू पनि फेरि कस्तो हुन्छ भने गाइडेड रिभ्यू र ठेट रिभ्यू त्यो हामी पत्ता लगाउन चाहिँ सक्दैनौँ, किनभने त्यो डिजिटल च्यालेन्ज मैले अघि भने नि त। जस्तो गोविन्द सुवेदी कस्तो भन्ने कुरा तपाईँले कसैलाई रिभ्यू लेखिदिन नि सक्नुहुन्छ कि, मैले लेखिदिएँ भने तपाईँ राम्रो हुनुभयो नि त। त्यो भन्दा पनि तपाईँहरू कस्टमर आफैले त्यो सर्भिस लिएर होइन उसको रिभ्यू लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कि। जस्तो कस्तो हुन्छ भने अहिले डिजिटलाइजेसनमा मैले कुनै एउटा सर्भिस प्रोभाइडरलाई केही खर्च गरेर चाहिँ मेरो रिभ्यू राम्रो लेखिदियो भन्ने पनि चलन छ कि।
हजुर
त्यो भन्दा पनि म मेरो सर्भिस के छ भन्ने कुरा चाहिँ ग्लोबल भ्याकेसनको बस चढेर हेर्नु पऱ्यो होइन। र यात्री बसका सर्भिसहरू लिएर चाहिँ हेर्नुभयो भने रियली होइन यात्रीको सर्भिस कस्तो छ, ग्लोबल भ्याकेसनको कस्तो छ, होइन। म अब यात्रुहरूलाई चाहिँ भनौँ न अब पोखरा काठमाडौँ, काठमाडौँ पोखरा ट्राभल गर्नु परे चाहिँ ग्लोबल भ्याकेसनमा one time you can visit होइन। अब आफ्टर that अब तपाईँहरूको चोइस हो, किनभने अहिले त जति पनि छ अघि नै हामीले चर्चा गरिसक्यौँ, अहिले टुरिस्ट स्ट्यान्डर्डको सबै भ्याकल्सहरू उपलब्ध छ होइन। र यात्रीमा पनि तपाईँहरू प्याकेजको लागि कतै डेस्टिनेसनहरूमा जानुहुन्छ, रिजर्भमा जानुहुन्छ भने चाहिँ हामीसँग 25 सिटदेखि 31 सिटसम्म र अहिले ग्लोबल भ्याकेसनको चाहिँ 41 सिटको अहिले हामीले लेटेस्ट ल्याएको चाहिँ अति टाइपको बसहरू चाहिँ हामीसँग उपलब्ध छन्।
हजुर
र अरू प्याकेजका कुराहरू चाहिँ तपाईँहरूको होइन डिजायर अनुसारको हामी डोमेस्टिक इन्टरनेसनल प्याकेज पनि डेभलप गर्छौँ। र टिकेटिङ त हाम्रो छँदै नै छ, त्यो त अब होइन। अब तपाईँले आफ्नो डिभाइसबाट युज गर्न सक्नु भएन, त्यस्तो केही कम्प्लिकेसन भयो भने चाहिँ हामीसँग डोमेस्टिक टिकेटिङ होइन र इन्टरनेसनल पनि हामी गर्छौँ। त्यो सर्भिस चाहिँ म काइन्डली रिक्वेस्ट सबैजनालाई के गर्छु भने तपाईँले त्यो कम्पनीसँग सर्भिस लिएपछि they are right or wrong अनि you can find उनीहरूको सर्भिस राम्रो छ छैन होइन। अब अहिले रिभ्यूमा मात्रै भर पर्दा चाहिँ कहिलेकाहीँ हामी त्यही रिभ्यू हेरेर सर्भिस लिन गइरहेको हुन्छौँ, तर रिभ्यूमा देखे जस्तो पिक्चरमा देखे जस्तो चाहिँ हामी पाउँदैनौँ।
हजुर,
रियली तपाईँले त्यो कम्पनी त्यो उसको प्रडक्ट बुझ्नु छ भने चाहिँ वान टाइम होइन need to give the service. अब सर्भिस लिएर हेर्नु पऱ्यो होइन, सर्भिस सेवा गर्ने अवसर दिनु पऱ्यो।
सेवा गर्ने अवसर दिनुहोस्।
त्यसपछि आफ्टर that भने तपाईँले राम्रो भयो अरूलाई पनि सजेस्ट गर्नु पऱ्यो, नभए चाहिँ सर्भिस प्रोभाइडरलाई यो खालको सर्भिस तपाईँले दिनुपर्छ भन्ने चाहिँ होइन एडभाइस दिनु पऱ्यो। त्यो अनुसार हामी अगाडि बढ्न पनि तयार छौँ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको विषयमा हामीले कुराकानी गरौँ global vacation travels and tours र यात्री यातायात प्रणालीका सञ्चालक हरिराम अधिकारीसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रम हाम्रो यातायातको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।